एउटा मात्र साँच्ची छ, एक्लो नारी बौलाएर आएको छ, कदापि यसलाई नछोड्नु होला। अब जेल हान्ने होइन सरकार, यसलाई जेल हान्ने होइन, यसलाई जेल हान्ने होइन, यसलाई सडकमा ल्याएर तीन ठाउँमा कसेर दागबत्ती दिने, प्लिज। ओके।
नमस्कार, म नेत्रलाल कुँवर, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। कसैको चरित्र हत्या गाली बेइज्जत गर्नुभन्दा पहिले आफ्नो विगतलाई एक पटक फर्केर अवश्य हेर्नुहोला। कसले चाहन्छ र जिन्दगी बिगार्न, नचाहँदा नचाहँदै कसले चाहन्छ र आफ्नो भाग्य भविष्य बीच बाटोमै काटिएको हेर्न। यस्तो दुःख पीडा सहेर बसेकी छिन् गायिका एलिना चौहानले।
त्यसले मलाई माल भनेको के हो भन्नु पर्यो, सेकेन्ड ह्यान्ड भनेको के हो भन्नु पर्यो।
एलिना चौहान पनि नेपालकी छोरी हुन्। तपाईहरुले मुटुमा च्वास्स च्वास्स घोच्ने गरी गाली बेइज्जत कमेन्ट गरिराख्नु भएको छ। कसैले एलिना चौहानलाई जस्तै तपाईहरुको दिदी बहिनी आमालाई यसरी गाली बेइज्जत गर्दा के तपाई टुलु टुलु हेरेर बस्न सक्नुहुन्छ? कदापि सक्नुहुँदैन। तपाईहरु कसैको जिन्दगीमा नखेल्नुहोस्, भोलि आफैलाई पर्न सक्छ यस्तो घटना।
त्यो सबै कुराहरू त्यसले मलाई उत्तर दिनु पर्यो। तपाईँहरू त्यसलाई चाहिँ थपक्क नै यहाँ मेन्सन गर्नु त त्यसकोमा।
उनीमाथिको गाली बेइज्जतलाई आत्मबल लिएर भुल्न खोजे, तर कहाँ सकिन्छ र सहन। सामाजिक सञ्जालमा गायिका एलिना चौहानमाथि भएको दुर्व्यवहार हेर्न नसकेपछि लामो समयदेखि कतारमा बस्दै आइरहनु भएकी अभियन्ता रोज थापाले गायिका एलिना चौहानको पक्षमा खम्बा बनेर उभिएकी मात्र कहाँ हो र, एलिनामाथि दुर्व्यवहार गर्नेलाई बेहोस हुने गरी गाली दिएकी छिन्।
एलिना बहिनीको बारेमा केही शब्द बोल्दैछु। यो चेलीबेटी प्रत्येक घरमा छ, यो छोरी प्रत्येक घरमा छ,
रोज थापा जस्तै हुनुपर्छ छोरी भनेको।
यो आमा प्रत्येक घरमा छ, यो दिदी बहिनी प्रत्येक घरमा छ, यो श्रीमती प्रत्येक घरमा छ, यो देवी प्रत्येक घरमा छ। र जसरी आज यो बहिनीलाई होइन, आज सेकेन्ड ह्यान्ड माल र युज सुन खायो चाँदी खायो भनेको छ,
एलिना चौहानलाई सेकेन्ड ह्यान्ड भन्नेलाई ठाउँको ठाउँ मुखतोड जवाब दिएकी छिन् रोज थापाले। उनी भन्छन्, तेरो घरमा पनि आमा होलिन्, के त पनि सेकेन्ड ह्यान्ड बच्चा हो? उनी भन्दैछिन्, तिम्रो आमा पनि नारी हुन्, एलिना पनि नारी हुन्। एलिना बहिनीको एक अर्कामा डिभोर्स भइसक्यो, उनीमाथि जाई लागेर के मार्न खोजेको हो भन्दै यस्तो भन्दैछिन्।
याद गरेस्, तेरो घरमा पनि आमा होला, त के त सेकेन्ड ह्यान्डको बच्चा हो? एउटा एउटा शब्द बोल्दा जहिले पनि आफ्नो आमालाई जान्छ, किनभने उनी पनि नारी हुन्, यिनी पनि नारी हुन्। यिनीहरू एकअर्कामा डिभोर्स भइसक्यो, सक्यो, च्याप्टर सक्यो। गन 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 सोसल मिडियामा आएर के मार्न खोजेको, सिद्ध्याउन खोजेको? ओइ सक्छ भने नि तेरो आमालाई सिद्ध्या।
रोज थापाले भन्दैछिन्, सकिन्छ भने आफ्नै आमा बुबालाई सिध्याएर देखाऊ, सकिन्छ भने म सेकेन्ड ह्यान्ड बुबा आमाबाट जन्मेको हो भनेर आफ्नो आमा बुबालाई सोध्ने हिम्मत गरेर देखाऊ, होइन भने आफ्नो पेसा गरेर खानेलाई तथा नाम बोल्न पाइन्छ भन्दै गायिका समीक्षा अधिकारीको बारेमा पनि बोलेकी छिन्।
ओइ सक्छ भने नि तेरो आमालाई सिद्ध्या, सक्छस् भने तेरो आमालाई सेकेन्ड ह्यान्डबाट जन्मेको हो मा बाउ आमा भनेर तेरो बाउ र आमालाई सोध।
सक्छ त कसैले? एक एक टुक्का ध्यान दिएर सुन्नुहोला, बोलेका शब्दले सशक्ति घोच्ने गर्दछ।
होइन भने नि यी एउटा आफ्नो काम गरेर आफ्नो पेसा गरेर खाएको नानीलाई तथा नाम बोल्न पाइन्छ? यस्तै गरी समीक्षा बहिनीलाई त्यसै लहटेको छ, लहटेको छ, तैँले लहटेर के हुन्छ? तैँले खाना दिएको हो, तैँले लाउन दिएको हो, तैँले हरेक उसको खर्चपात तारेको हो।
यो सामाजिक सञ्जालको दुरुपयोगमाथि सरकारको पनि आलोचना गरेकी छिन् रोज थापाले। जे गर्दा पनि हुने, जे बोल्दा पनि हुने, कसको बाउको शासन हो यो, कसले दिएको शिक्षा हो यो? तेरो घरमा आमा, दिदीबहिनी, श्रीमती, छोराछोरी छैनन् भन्दै पोखिन् यति धेरै आक्रोश।
यो प्रत्यक्ष राज्यले पनि गम्भीरसँग सोच्नु होला। सोसल मिडियामा आएर जे पाइ त्यही जे पाइ त्यही भनेको छ, एउटा बच्चाले गरी खान नपाउने, यो कसको बाउको शासन हो? यो कहाँबाट आएको यस्तो? यो कसले दिएको शिक्षा हो यो? तेरो घरमा दिदीबहिनी छैन, तेरो घरमा आमा छैन, तेरो घरमा स्वास्नी छैन,
रोज थापाले बोलेका शब्द नमिठो लाग्न सक्छ तपाईहरूलाई, तर यथार्थ यही हो।
तेरो घरमा छोरी छैन, लाज लाग्दैन? त पनि त्यही सेकेन्ड ह्यान्डकै छोराछोरी होस्।
कसैलाई लखेट्न पनि सीमा चाहिन्छ, यो अति भयो एलिना बहिनी, तपाईले कुनै कदममा हार नखानुहोस्, तिम्रो पछाडि तिमी जस्तै नारी हामी छौँ भन्दै मनोबल बढाइदिएकी छिन्।
लाज लाग्दैन? होइन भने यो नानीलाई यतिसम्म लहट्या छ, यतिसम्म लहट्या छ। र एलिना बहिनी, म यहीँबाट के भन्छु भने कुनै कदममा हार नखानुहोस्,
कसैलाई एक्लो नसोच्नुहोला, कसैको लागि बोल्ने कोही त जन्मेकै हुन्छ।
किनभने हो कसैलाई थुक गरेर थुक्दाखेरि त्यो थुक आफैलाई पर्छ, कसैलाई खनेको खाल्टोमा हाल्छु भन्दा त्यो खाल्टोमा आफै पर्छ। सपोर्ट गर्न सिक है, सक्छ भने नि सम्मान गर्न सिक, सक्दैन भने अपमान गरिन्छ नि शैतान।
नारी भएर जन्मेपछि यतिको हिम्मत, आँट, बोल्न सक्ने क्षमता, कानुनप्रति पारदर्शी हुनै पर्दो रहेछ। उनी भन्छिन्, जबसम्म म रहौँला नरहौँला, तर शक्ति अजम्बरी रहन्छ, कर्म अजम्बरी रहन्छ। के गायिका एलिनामाथि भएको त्यो टुटेको जिन्दगी देखेर चित्त बुझेन? के लात खाएर बस्नुपर्ने, झापट खाएर बस्नुपर्ने? दुवैको मन मिलेर डिभोर्स भइसक्यो, अझै पनि पीडित नारीलाई बाँच्न नदिने भन्दै भावुक बने।
जबसम्म म रहौँला नरहौँला, तर शक्ति अजम्बरी रहन्छ, कर्म अजम्बरी रहन्छ। जाबो एउटा नारी पुरुष छ, यिनीहरूको चित्त बुझेन के लात खाएर बस्नु पर्ने?
कसैको जिन्दगीलाई मजाक बनाएर उडाउनु हुँदैन। मानिसको मन सबैको एउटै हो।
झाप्पड खाएर बस्नु पर्ने? जे छ उनीहरूको विषयमा छ, उनीहरूको विषयमा मन मिलेरै होला डिभोर्स भइसक्यो, सक्यो। दिन रात मिडियामा आछ आछ र म बहिनीलाई यो पनि आग्रह गर्दछु, यस्तो मिडियामा नजानु होला।
रोज थापाले अन्तिममा दिइन् गायिका एलिना चौहानलाई हौसला, बाँच्न सिक्नुहोस्, रमाउन सिक्नुहोस्, मर्नुपर्छ एक दिन, नबिराउ नडराउ भन्दै दिइन् यस्तो सुझाव।
यी नानी बाँच्न सिक्नुहोस्, मजाले रमाउन सिक्नुहोस्, हाँस्न सिक्नुहोस्, खेल्न सिक्नुहोस्। तपाईँले गाएको, तपाईँले बनाएको गीतहरूमा हामीले भव्य सपोर्ट गर्छौँ। मर्नुपर्छ एक दिन, बाजेर लडेर जुधेर होइन र शैतानलाई जवाफ दिएर पनि होइन। आफ्नो खुसीमा नबिराउ, नडराउ, गलत नगर, सहीमा तिमी जे गरे पनि राइट हुन्छ। र कसैको लागि बाँच्न नसिक, आफ्नो लागि बाँच।
दर्शकवृन्द, भिडियो मन परे लाइक, सेयर, सब्सक्राइब गर्न भने पक्कै नभुल्नुहोला है।